देशको सिंहदरबार जल्नु भनेको हाम्रो देशै नरहनु हो। यहाँसम्म खेलिसकेको छ विदेशी मान्छेहरू, अचम्म लाग्छ है। विभिन्न घटनाहरू हेर्नुहोस्, विगतमा कस्ता कस्ता ठुल्ठुला घटनाहरू भएका छन्, ती सारा हत्याकाण्डहरूमा है देशी विदेशी शक्तिहरूको चलखेल छ। कस्ता मान्छेहरू खेल्छन् यहाँ भन्दाखेरि गरिब कहिले पनि नउठोस्, धनी कहिले नबनोस्, गरिब गरिबै होस् है। 100 जना मान्छेमा एकजना मान्छे मात्रै गरी खाओस्, 99 जना मान्छेको हरिबिजोग होस् भन्ने खालको सोच विचार राखेर गरिएको राजनीतिको तपाईँको अब अन्त्य हुनुपर्छ। हामी त्यसलाई भत्काउँछौँ, भत्काउँछौँ, तपाईँ हामी सबै मिलेर भत्काउनुपर्छ, देश बनाउनुपर्छ। त्यस्तो खालको तपाईँको छैन के अरे प्रथालाई भत्काउनुपर्छ। यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, बचाउनुपर्छ। म त्यो निवेदन गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेका दलहरूलाई धेरै कुरा सोध्नु पर्दैन। एमसिसी राष्ट्रघाती हो या होइन भनेर भनिदियो भने चुप लागिहाल्छ, अरू कुरा गर्नै पर्दैन। एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौतालाई अनुमोदन गरेर हिँड्ने मान्छेहरू यही नै तपाईँका छैन के अरे पुराना दलहरू, अहिले आएको यो चाहिँ घन्टी हल्लाउने पनि त्यसकै पक्षको मान्छे हो। बोल्नु सक्दैन, बालेनलाई बोल भनेर भने होइन, रवि लामिछानेलाई पनि बोल्नु भने बोल्या छ। अस्ति इटरीमा एउटा कार्यक्रम राखेको थियो, त्यहाँ बोल्दा पनि त हुन्थ्यो। के बोलिरहेको छ भन्दाखेरि धरानमा पानीको दुःख छ, लिफ्ट गरेर खुवाउने 6 अर्ब लाग्छ अरे। बिना ढेवाके 6 अर्बको अचम्म लाग्छ। कहाँबाट ल्याउँछ 6 अर्ब? 6 रुपियाँ कमाउने हुर्ती छैन साथीहरूको, मलाई थाहा छैन। काठमाडौँ महानगरपालिकाको बजेट भनेको 25 अर्बदेखि माथितिर, 25 अर्ब भनेको थोरै पैसा होइन। धरानमा 2 अर्बको बजेट बनाउँदाखेरि जहिले पनि दायित्व सार्नुपर्छ क्या, पैसाले नपुगेर। हामी चाहिँ त्यस्तो विकास गर्ने मान्छे, योजना पनि हामीले त त्यसरी बनाएको हो नि त होइन। अहिलेको तपाईँको बजेट जुन बाटो साटो बन्दैछ यो पनि मैले बनाइराखेको बजेट हो। मै थिएँ त्यहाँ, मेयर थिइनँ त। मैले तपाईँको एजेन्डा पास नगराएको भए, मैले त्यसले तपाईँको ती सारा कुराहरू प्रस्तुत नभएको भए, प्रमुख भएको नाताले, अब म एक्लैले चाहिँ गरे होइन, तर प्रमुख भएको नाताले मेरो इनिसिएसनबाट, मेरो भिजनबाट बनेको बजेट हो। उसको बजेट तपाईँको चाहिँ नि 25 अर्ब 26 अर्बको बजेट खर्चै गर्नु नसकेको, खर्च गर्नु नसकेको भनेको चाहिँ के भन्दाखेरि योजना बनाउनु नसक्नुलाई खर्च गर्नु नसक्नु। उसको तपाईँको चाहिँ नि के अरे होइन खर्च तपाईँको चाहिँ बजेटको 30% पनि बालेनजीले 30% पनि तपाईँको खर्च गर्न नसक्ने। अनि त्यस्तो खालको मान्छेले मलाई योजना पढाउने। उसको योजना के हो भन्दाखेरि ए त्यहाँ मकै पोल्दैछ, जा जा तिर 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 है, ए त्यहाँनिर फुटपाथमा कपडा पो बेच्दैछ, ल ल जा जा त्यहाँ गएर म्याखेल, बिचरा म्याखेल झन्डै माऱ्यो एकचोटि, पुलिसलाई हो कि के अरे तपाईँको ऊ हो, जे होस् जो भए पनि झन्डै मऱ्यो होइन। सुकुम्बासी बस्तीमा अहिले म सुकुम्बासीको समस्या उसले हल गर्ने अरे होइन। 400-500 जना नगर प्रहरी पठाएर त्यहाँनिर तपाईँको रक्तपात भएर होइन थापाथलीको सुकुम्बासी सबै उडाउनु खोजे होइन उसले। अनि त्यस्तो मान्छेले कस्तो भन्दाखेरि अब साथीहरू बाघ बाघ पनि भन्छ, म चाहिँ मान्छे हो, सानो मान्छे होइन, शुद्ध मनको बुद्ध मनको मान्छे हो म चाहिँ। फेरि म भित्र शुद्धता छ र बुद्धता पनि छ है अलिअलि है। त्यस्तो मान्छे हो म चाहिँ। माया लाग्छ क्या सबैको, गरिबको माया लाग्छ, दुःखीको माया लाग्छ होइन। म पनि त्यस्तै त्यस्तै हो, म त्यत्रो ठुलो मान्छे यस्तो होइन। उसले गरिबलाई हेर्न नसक्ने होइन, हो कि भन्नु न है। गरिबले यसो मकै पोलेर खायो भने ए त्यहाँ गएर उ गरिहाल्नु, त्यहाँ त अब यो त अब युरोप जस्तो बनाउनुपर्छ, अमेरिका जस्तो बनाउनु पर्छ, डोजरे मात्रै लगाइहिँड्ने होइन। थुप्रै मान्छे रुइराखेको देखेको छु। अब त्यस्तो मान्छेले तपाईँको के बनाउने अरे भन्दाखेरि होइन धरानमा पानी खुवाउने अरे। बालनजीलाई मैले भन्न चाहन्छु, चुनाव अगाडि त भ्याउनुहुन्न होला, कुनै दिन त्यो कोकाको पाइपै पाइप हिँड्दै जानु, ज्वरो आएर सिटामोल खाएर त्यतै तपाईँको चाहिँ ऊ भएन छ भने मेरो नामै तपाईँको अर्को सामान होइन ल, पाइपै पाइप जानु, टक्नु नओर्नु हावामा आएर है। त्यो मान्छेले तपाईँको चाहिँ उसको एजेन्डामा केही पनि काम गरेन। फोहोर मैला व्यवस्थापन पनि मैले गएर जिस्काइदिइसकेपछि हो, गएको त थुनेर बस्नु पर्ने बिबिसी भन्ने अघिकै बिबिसी थियो कि कुन थियो कुन सिएनएनहरू आएर होइन खिचिराखेको नेस्टी दिस खैरेले है नेस्टी भनेको घिनलाग्दो क्या, त्यस्तो बनाएर बसिरहेको छ मेरो राजधानी त, मेरो पनि त राजधानी हो नि त्यो होइन र। अनि श्रमदान गरिदिउँ कि के हो भनेको त्यसले पोलेर निकै घाइते गरेर पछि गएर चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्यो। अस्ति प्रश्न गरेको रहेछ तपाईँको चाहिँ के अरे घर दैलोमा विदेशीले हस्तक्षेप गर्यो भनेर चप्प लाग्यो। म त्योभन्दा ठुलो जोक यो सालको कुनै पनि छैन। 82 सालको सबैभन्दा ठुलो जोक होइन। साथीहरू प्र्याङ्क गर्छन् कि क्या हो, कमेडी सो जस्तो लाग्यो साथीहरूको क्याम्पेन पनि के भन्नु। विदेशीले चाहिँ फोहोर रोक्छ, विदेशीले त यो देशको नदी पो हेरिराखेको होला त, यो देशको युरेनियम हेरिराखेको होला होइन, सगरमाथाको चुचुरै पनि हेरिराखेको होला, फेवाताल हेरिराखेको होला होइन, हाम्रै तपाईँको छैन भेरेटार पनि हेरिराखेको होला, यो पो हेरिरहेको हुन्छ त विदेशीले। फोहोर लान्छ र विदेशीले? विदेशी हस्तक्षेपले रोक्यो अरे, ऊ आफै दलाल छ, के भन्नु है त्यस्ता साथीहरू। अनि उसले चाहिँ तपाईँको धरानमा पानी खुवाउँछु भनेर भन्छ। अनि अहिले तपाईँको चाहिँ नगरपालिका चलाउने साथीहरूलाई म भन्न चाहन्छु, कृत्रिम अभाव सिर्जना गरेर ट्याङ्करको व्यापार नगर्नु है। म आउनुभन्दा अगाडि मेयरको सचिवालयमा 29वटा ट्याङ्करको नम्बर हुन्थ्यो। नम्बर 1लाई गयो, म बिजी छु, अब 3 दिन पछाडि मात्रै ल राख्नु राख्नु है। दोस्रोलाई गऱ्यो टु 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 बिजी, तेस्रोलाई गऱ्यो अब म त 5 दिन पछाडि मात्रै है। 4000 लिटर पानीको 5000 रुपियाँ तिर्नु पर्ने, 4000 लिटर पनि नापेर लिएको, हेऱ्यो भने आधी मात्रै ट्याङ्की हुने। त्यस्तो गरी गरी पानीको व्यापार गरिरहेको थियो यहाँ साथीहरूले। मैले आएर रोकिदिएँ। म त्यतिखेर तपाईँको चाहिँ अभियन्तै भएर पनि रोकेको आन्दोलन थुप्रो गरेर है। यी कुराहरू छन्, यी कुराहरू तपाईँले बिर्सिनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। जलाधार त्यो त माथि के थियो है, जलाधारको बारेमा पनि मैले कुरा गर्नु पर्नेछ। जलाधार आमगाछीमा अब के भन्ने है, यात्रुहरू भनौँ त्यो शब्द, दिशै दिशा पिसाबै पिसाबै पानीको मुहानमा भगवान् एकचोटि गएको त बुढी औँलाले हिँड्नु मन लागेको क्या, गुवै गु त्यस्तो बनाएर राखिराखेकोलाई मैले तपाईँको जितेको 4 दिन पछाडि प्रहरी त्यहाँ खटाएँ। अहिले जानु त आमगाछीमा तपाईँको त्यस्तो छ। हाम्रा दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, पानीको मुहानलाई संरक्षण गरौँ, पानीको मुहानलाई शुद्ध राखौँ। आज हाम्रो पानीको मुहान हेर्नुपर्छ सबै बागमती जस्तो भइसक्यो है। अनि त्यो पानी खाएर फेरि आफै डायरियाले छेरप छेरबाटे लागेर छेर्दा छेर्दा है अनेक परीको चाहिँ तपाईँको समस्या भोगेर आफै बिराम भइराखेका छ। हामी बिराम भइराखेका छौँ हाम्रै कारणले। धरान उपमहानगरपालिकामा तपाईँको सरसफाइदेखि लिएर हरेक कुराको सुधार मैले लिएको छु। म आएको तपाईँको चाहिँ एक हप्ता पछाडि यहाँबाट सफा बार भनेर सुरुवात गरेँ। भोला गुटकै भोला गुटका हुन्थ्यो। म सबैलाई भन्न चाहन्छु, फोहोर बाटोमा नफालौँ, हाम्रो त्यो सभ्यता होइन। बाटोमा हिँड्दाखेरि, गाडीमा हिँड्दाखेरि पनि फोहोर गाडीमै राखौँ, डस्टबिनमा राखौँ र जहाँ गन्तव्य पुग्छ त्यहाँ फालौँ, नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्छ। जलाधार संरक्षणको लागि अर्को साम्पाङले काम गरेको। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, जलाधारमा कतिले चाहिँ भन्छ जलाधारमा हर्क साम्पाङले जग्गा रोक्का गरिदियो भन्छन्। मैले गरिदिएको होइन, म जितेर आउनुभन्दा 4 महिना अगाडिदेखि मुद्दा थियो। त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यो देश कानुनी राज्य भएको कारणले कानुनको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। न्यायाधीशले अदालतले जे भन्यो त्यही गर्नुपर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले के स्टे अर्डर जारी गरेको छ, के आदेश तपाईँको चाहिँ दिएको छ भने जस्तो छ त्यस्तै राख्नु है, जस्तो छ त्यस्तै राख्नु, त्यहाँ केही पनि अरू नगर्नु। तपाईँको चाहिँ के अरे भनिसकेपछि हामीले चाहिँ तपाईँको त्यो आदेश मुताबिक होइन त्यसलाई फुकुवा गरेर सीमाङ्कन गरी हिँड्नुपर्ने होइन, फित्ता बोकेर कुदिहिँड्नुपर्ने हामी गर्न सक्दैनौँ। त्यसो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अदालतको अपहेलनाको मुद्दा लाग्छ। त्यस पछाडि तपाईँको चाहिँ के अरे मेयर जोसुकै होस् होइन, जसले त्यो गरेको हो, अब मेयरलाई त लाग्ने कुरा भइहाल्यो, उसको पदै जान्छ, जेलै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु के भन्दाखेरि हर्क साम्पाङले रोकेर राखेको होइन, त्यो सर्वोच्च अदालतले विचाराधीन मुद्दा बनाएर राखेको कारणले रोका भएको छ।
म निवेदन गर्न चाहन्छु, सर्वोच्च अदालतलाई पनि निवेदन गर्न चाहन्छु, मैले निर्देशन गर्न सक्दिनँ, तर निवेदन के गर्न चाहन्छु भने यो विषय तुरुन्त टुङ्गाइदिनुहोस्। धेरै वर्षदेखि मान्छेले दुःख पाइराखेको छ। कति हो त जलाधार भनेर सीमाङ्कन गर्ने अधिकार हामी त्यही सर्दु र सेउतीको गिटी लिएर तपाईँको खाल्डामा पुग्नु पर्दा पनि वनको प्रहरी आएर तिरतिर गरेर हाम्रै प्रहरीलाई पक्रेर लगेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। पालिकामा त्यत्रो अधिकार हुँदैन। त्यो अधिकार नभएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई सहयोग गर्न सकिनँ। सर्वोच्च अदालतको त्यो खालको आदेशलाई मैले होइन अपहेलना गर्न नसकेको कुरा म सम्बन्धित तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। यहाँहरू सबैसँग मिलेर काम गर्न पाऊँ भन्ने कुरा यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। थुप्रै कुराहरू छन्, अब धेरै कुरामा राख्दिनँ, आफ्ना एजेन्डाहरूको बारेमा।
अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, लाइभ मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र अन्य सबैजनालाई मेरो तर्फबाट माटो प्रेमी अभिवादन। जय माटो, जय देश। यहाँहरू सबैसँग राख्नुपर्ने कुराहरू थुप्रै छन्, तर समय पो हामीसँग अलिक नभएर विराटनगर पनि जानुपर्ने छ, त्यहाँ पनि बोल्नै पर्ने छ। धन्यवाद छ यहाँहरू सबैको उपस्थितिका लागि धन्यवाद दिन चाहन्छु। यो व्यवस्थापन गर्नका लागि स्वयंसेवक गरिरहनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। स्वागत सम्मान गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद म हिजो अटो चालक, अटो व्यवसायी मित्रहरूले देखाउनु भएको श्रम संस्कृतिप्रतिको चासो, समर्थन र गर्नुभएको त्यो योगदान भन्छु म। यहाँहरूले ठुलो र्याली निकाल्नु भएको थियो। सम्पूर्ण अटो चालक व्यवसायी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति त्यसै श्रम संस्कृति भएको छैन। यहाँ हामी सबैजना मान्छेहरू देशमा छौँ, विदेशमा छौँ, विभिन्न ठाउँमा छौँ। हाम्रो समर्थन, हाम्रो शुभेच्छा, हाम्रो शुभकामना, हाम्रो योगदान र सहभागिताले गर्दाखेरि यो श्रम संस्कृति दर्ता भएको 2-3 महिनामा यति ठुलो पार्टी बन्यो। यही नेपालीको आशा र विश्वासको पार्टी बन्यो। म यहाँहरू सबैजनालाई यो जानकारी गराउन चाहन्छु। धेरै मान्छेहरूले हामीलाई चाहिँ ईर्ष्याको भावले पनि हेर्छन्, डाहा गर्छन्। म उहाँहरू सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृति वास्तवमा भन्ने हो भने 3 करोड नेपालीको जीवन स्तर उकास्नका लागि, हाम्रो आर्थिक विकास गर्नका लागि, यो देशको स्वाधीनता र सम्प्रभुता बचाउनका लागि यो चाहिँ के अरे पार्टीले अगाडि कदम चालेको छ। हामी कोही कसैलाई पराया सम्झँदैनौँ, तर भएको कुरा गर्छौँ। भएको कुरा गर्दाखेरि विरोध गर्यो भनेर चाहिँ एउटा भाष्य मान्छेले अहिले चाहिँ के अरे बोल्ने गरेको छ, त्यो गलत हो। यो धरानको भानुचोक हो भने यसलाई भानुचोकै भन्नुपर्छ। यसलाई चाहिँ नि इटहरी हो अथवा चाहिँ दमक हो अथवा काठमाडौँ हो भन्नु मिल्दैन। त्यसले गर्दाखेरि श्रम संस्कृति साँचो बोल्छ, साँचो बोल्नुपर्छ। श्रम संस्कृति साँचो सुन्न सक्छ, साँचो सुन्नुपर्छ। सत्य कुरा बोल्नुपर्छ, सत्य कुरा सुन्नुपर्छ, बोल्न सक्नुपर्छ र सुन्न सक्नुपर्छ। हामी झुटो कुरा सुन्दै हुर्क्यौँ है, सबैले हामीलाई झुटो कुरा सुनाउँदै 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 ल्याए। त्यसले गर्दाखेरि साँचो कुरा बोल्नका लागि, सत्य कुरा बोल्नका लागि अहिले हामीलाई डर लाग्छ। अब यस्तो त बोल्नु हुँदैन, यस्तो त हुँदैन, अब फल्ना रिसाउँछ, फल्ना रिसाउँछ, साथी रिसाउँछ, मेरो आफन्त रिसाउँछ भन्ने डरले हामी जहिले पनि असत्य बोलिरहन्छौँ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो समाज सत्यदेखि भागेको समाज हो, तथ्यदेखि भागेको समाज हो।
तपाईलाई के सुन्न मन लाग्छ त्यो कुरा मैले बोलिदिएँ भने तपाईँ खुसी हुने, तर साँचो कुरा बोल्दाखेरि तपाईँ दुखी हुने हो भने त्यो समाज सत्यवादी समाज होइन।
यता गइदिनु, यता गइदिनु, यता गइदिनु ल। यो साउन्ड सिस्टम बिग्रेको छ ल है, तपाईँलाई है, अरूले उता गइदिनु
यो देशमा किन उन्नति प्रगति भएन? यो देशमा किन सधैँ सधैँ चाहिँ सतीलाई सरापेको देश भन्दै हामी दुःख गरेर बस्नुपर्ने बाध्यता भयो?
है। यो साउन्ड सिस्टम बिग्रेको छ। यहाँ अघि टेकेर चढेर त।
किन यो देशमा चाहिँ अभावहरू छन्? किन यो देशमा विभिन्न खालका चाहिँ विभेदहरू छन् र तिनका विरुद्धमा चाहिँ आन्दोलनहरू भइरहन्छन्? किन हामी लडिरहन्छौँ र मरिरहन्छौँ भन्दाखेरि हामी साँचो कुरा सुन्ने साहस गर्दैनौँ, साँचो कुरा बोल्ने साहस गर्दैनौँ। त्यसो भएको कारणले श्रम संस्कृतिका सैकडौँ एजेन्डाहरू छन्। ती एजेन्डाहरू कोही सामाजिक छन्, कोही भौतिक छन्, कोही आर्थिक छन्, कोही सांस्कृतिक छन्, कोही धार्मिक पनि छन्, होइन? यी सारा कुराहरूलाई हामीले चाहिँ नि थाँती राखेर सबैभन्दा पहिलो एजेन्डा यसको के हो भन्दाखेरि हामीले चाहिँ के अरे यो समाजलाई साँचो कुरा बोल्ने र साँचो कुरा सुन्ने समाज बनाउँछौँ।